यतिखेर हाम्रो बीचमा नेपालको राजनीतिमा हामी संहिताको कुरा गर्न चाहन्छौँ, प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ, जसपा नेपालको कुरा गर्न चाहन्छौँ। यतिखेर जसपा नेपालका प्रभावशाली नेता र मध्य प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउत हुनुहुन्छ। लालबाबु राउतजी, तपाईँलाई नेपाली बहस जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद छ यहाँलाई।
होइन, तपाईँ मुख्यमन्त्रीबाट हटिसकेपछि कहीँ पनि हुनुहुन्न, किन चुप लाएर बस्नुभयो?
होइन, म सङ्गठनको गतिविधिमा छु। सायद राष्ट्रिय महाधिवेशनपछि मलाई महासचिवको जिम्मेवारी दिएको छ। म सङ्गठनको गतिविधिमा छु।
तपाईँ जसपा नेपालको महासचिव,
हजुर
त्यसो भए आज तपाईँहरू अध्यादेश पारित गर्नुहुन्छ?
हजुर,
अध्यादेशको पक्षमा हो तपाईँहरू?
अध्यादेशको पक्षमा, अध्यादेश त 6वटा जुन अध्यादेश आएछ त्यसमा चाहिँ हाम्रो चाहिँ बढी कन्सर्न भनेको भूमि सम्बन्धी केही नेपालीलाई संशोधन गर्न बनेको विधेयक छ, त्यसप्रति हाम्रो बढी चाहिँ चासो छ। त्यसैले अलिकता त्यहाँ चाहिँ अब केही संवादको आवश्यकता छ, केही बढी छलफल गर्नुपर्ने आवश्यकता छ। अन्य विधेयकको हकमा हाम्रो त्यतिको त्यसमा चाहिँ खासमा त्यसको फरक मत छैन त्यतिको। तर यो जुन भूमि सम्बन्धी केही नेपालीलाई संशोधन गर्न बनेको विधेयक छ त्यसप्रति हाम्रो केही गम्भीर कन्सर्न छ।
होइन, तपाईँहरूको असहमति भूमि सम्बन्धी अध्यादेशमा छ।
होइन, असहमति भन्दा पनि अब त्यसमा पनि के गर्दाखेरि अगाडि हुन सक्छ, अगाडि यो बढाउन सकिन्छ, त्यसमा चाहिँ हाम्रो केही कन्सर्न छ त्यहाँ।
तपाईँहरूको असहमति के केमा छ ठ्याक्कै भूमि सम्बन्धी अध्यादेशमा भन्नुहोस् त।
अब खासमा भन्ने हो भने जसरी चाहिँ ल्याइएको छ त्यसमा चाहिँ अब हुन त यसको चाहिँ अब हाम्रो चाहिँ अब पार्टीबाट नै कार्यकारिणी समितिको बैठकबाट नै माननीय राजकिशोर यादवजीको संयोजकत्वमा एउटा टिम गठन गरेर त्यसमा चाहिँ छलफल गरिएको छ, विज्ञहरूसँग त्यसमा छलफल गरिएको छ। त्यो विज्ञहरूले दिएको सुझावलाई आज चाहिँ अब त्यो टिमले माननीय राजकिशोर यादवजीको जुन संयोजकत्वमा बनेको टिमले त्यो पार्टी संसदीय दललाई चाहिँ बुझाउँछ 9 बजेतिर। त्यसपछि संसदीय दलले त्यसमा छलफल गर्छ र छलफल गरिसकेपछि मलाई लाग्छ कि त्यो नै आधिकारिक हाम्रो, त्यसपछि बैठक बसेर हामी कसरी अगाडि बढ्ने भनेर त्यसपछि हाम्रो चाहिँ आधिकारिक धारणा आउँछ।
होइन, आधिकारिक धारणा त आउनु पर्यो, तर तपाईँहरू सरकारमा हुनुहुन्न, तर पनि सरकारलाई तपाईँहरूले समर्थन गर्नुभएको छ। लालबाबु राउतजी, लालबाबु राउतजी,
हजुर हजुर,
अब तपाईँहरू यो सरकार ढाल्ने पक्षमा हो त? अध्यादेश असफल बनाउने हो त राष्ट्रिय सभाबाट?
होइन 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 होइन, हामी सरकार हुन त सरकारलाई अब गुणदोषको आधारमा चाहिँ यसलाई चाहिँ हामीले सहयोग गर्दै आएका छौँ, समर्थन गर्दै आएका छौँ।
ठ्याक्कै भन्नुहोस्।
यसमा हामी सरकार ढालेर हामीले के पाउने हो र चाहिँ हामी त्यसलाई बचाएर के पाउने हो र भन्दाखेरि यसमा हाम्रो त्यस्तो ऊ छैन, होइन। आवश्यकता अनुसार हामीले यो सरकारलाई समर्थन गर्दै आएका छौँ र मलाई लाग्छ कि सरकारले राम्रो काम गर्छ भने उसलाई हामी सहयोग गर्दै आएका छौँ। यदि त्यसमा चाहिँ केही हामीलाई चित्त नबुझेको, खास गरेर हाम्रो जुन पार्टीले लिएको सिद्धान्त विचार अनुसार हामीले जसरी जुन गर्नुपर्ने हाम्रो तर्फबाट जुन कामहरू छन्, हामीले लिएका उद्देश्य नीतिहरू छन्, त्यो नीति अनुसार यदि त्यसमा केही अप्ठ्याराहरू हुन्छ भने पक्कै पनि त्यहाँ हामी चाहिँ असहमति हामी दर्ज गर्दै आएका छौँ र गर्छौँ पनि।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सरकारले ल्याएको 6वटा अध्यादेशमा तपाईँहरू बाधक बन्नुहुन्न।
होइन, यो कुरा त आधिकारिक रूपले आज चाहिँ पार्टीको संसदीय दल बैठक बसेर निर्णय गर्ने हो, होइन। किनभने माननीय राजकिशोरजीको अध्यक्षतामा के अरे संयोजकत्वमा गठित जुन समिति छ त्यो आधिकारिक रूपले चाहिँ पार्टीलाई संसदीय दललाई बुझाउँछ। त्यसपछि हामीले के गर्ने हो भनेर आधिकारिक निर्णय आउँछ। तर एउटा कुरा के छ भने 6वटा जुन विधेयक छ, विधेयकमा एउटा जुन भूमि सम्बन्धी जुन विधेयक छ त्यसमा हाम्रा चाहिँ केही कन्सर्नहरू छन्,
होइन, तपाईँहरूको चाहिँ त्यसमा असहमति छ भूमि सम्बन्धी अध्यादेशमा।
केही कन्सर्न छ, असहमति भन्दा पनि केही कन्सर्न छ, त्यसलाई कसरी एड्रेस गरेर जाने हो त्यो चाहिँ अब हाम्रो संसदीय दलको बैठक बसेर निर्णय गर्नु।
आजको दिनमा छ नि यो देशको विकास र समृद्धिमा अध्यादेश चाहिन्छ भन्ने सत्तापक्षको भनाइ छ। अध्यादेश कन्टेन्टमा ठिक छ भनेर उनीहरू भनिराखेका छन्।
अब सरकारमा बस्ने जसले ल्याएको छ पक्कै पनि आफ्ना सोचे अनुसार त्यो राम्रै गर्नको लागि ल्याएका होलान्, हुनसक्छ होला। तर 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 अब हामीले हेर्ने, अब तपाईँले भूमि सम्बन्धीकै कुरा गर्ने हो भने धेरैजसो राजनीतिक दलहरूको राजनीति त मधेसकै भूमि र त्यहाँ चाहिँ अब जुन किसिमले नेपालका राजनीति हेरिँदै आएका छौँ हामी, जति बेलादेखि यहाँ सुन्दै विद्यार्थी कालदेखि नै हामी सुन्दै आएको कि यो भूमि सम्बन्धी जुन राजनीति गर्ने केही दलहरू त सुरुदेखि नै अब मधेसका भूमिमाथि त आँखा लगाएर बसेका हामी त सुन्दै आएका छौँ नि। त्यसैले मलाई के लाग्छ भने अब त्यहाँ कन्सर्न हुनु स्वाभाविक छ हाम्रो तर्फबाट त्यहाँ चाहिँ।
होइन, तपाईँहरूको तर्फबाट असहमति राख्दा राख्दै पनि आज अध्यादेश पारित हुन्छ होइन, संसदबाट स्वीकृत हुन्छ। ठ्याक्कै
अब सांसद भन्दाखेरि अब त प्रतिनिधि सभाबाट त अप्ठ्यारो भएन, तर चाहिँ होइन हामी अब एउटा कुरा तपाईँले के भन्दाखेरि हामी त्यसको बाधक र यसको चाहिँ सहयोगी भन्दा पनि हाम्रो जो पार्टीको आधिकारिक निर्णय आएपछि मात्र हामी त्यसमा छलफल गर्छौँ।
राष्ट्रिय सभामा तपाईँले के गर्नुहुन्छ?
किनभने संसदीय दलको बैठक बसेर विभिन्न विज्ञहरूले दिएको, एक्सपर्टहरूले दिएको, पार्टीले लिएको नीति कार्यक्रम अनुसार छ कि छैन, कहाँ कहाँ हाम्रो चाहिँ असहमति हुन सक्छ भन्ने कुरा आधिकारिक धारणा आएपछि मात्रै यसमा हामी बढी कमेन्ट गर्न मिल्छ। अब
अब मलाई के बताउनुहोस् न, होइन तपाईँले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ, तर तपाईँका पार्टीका नेताहरूले भनेका छन् हामी सरकारलाई अहिले असहयोग गर्दैनौँ भनेर तपाईँले भनिसक्नु भएको छ।
होइन त हामी त असहयोग त कहाँ गरेका छौँ र, सहयोग गर्नलाई नै त हाम्रो अहिले त अहिलेसम्म पार्टीले लिएको नीति छ। तर चाहिँ केही मुद्दाहरू छन् जहाँ चाहिँ हाम्रा पनि कन्सर्न छ, त्यो कन्सर्नलाई एड्रेस गरेर जानुपर्छ भनेर हाम्रो त्यति मात्र ऊ हो नि त।
होइन, अब देशको कुरा गर्न चाहन्छु, मधेस प्रदेशको कुरा गर्न चाहन्छु। चुरे संरक्षणको लागि चाहिँ सरकारले अधिकार सम्पन्न प्राधिकरण बनाओस् भनेर पूर्व राष्ट्रपति रामवरण यादवले भन्नुभएको छ, तपाईँ त्यसकै पक्षमा हो?
हो सुरुदेखि किनभने अब मधेसलाई बचाउनु छ भने मधेसलाई अहिले जुन किसिमका तपाईँ हेरिराख्नुहुन्छ यो पानी परेको बेलामा बर्सातको समयमा तपाईँ हेर्ने राख्नुहुन्छ जुन किसिमका चुरे जुन चाहिँ अब अहिले जुन जसले गर्दा चुरेको संरक्षण नभएर जुन किसिमका त्यसको चाहिँ अहिले त्यहाँ चाहिँ सिल्टेसन हुने, त्यहाँ मरुभूमिकरणको जुन समस्याहरू बढ्दै गइराखेको छ, त्यसलाई त साँच्चीकै भन्ने हो भने मधेसलाई बचाउनको लागि चुरे संरक्षण त एकदम नितान्त आवश्यक छ। यसमा त कसैले कुनै किसिमको यसमा चाहिँ शङ्कै गर्न सक्दैन।
अब जसमा नेपाल सरकारमा जाँदैछ हो, केन्द्रीय सरकारमा
होइन, त्यस्तो छैन। यो के हो भने
होइन, तपाईँले लेनदेन गर्नु पर्यो, अध्यादेशको पक्षमा जाने अनि सरकारमा पनि जाने, सहभागिता जनाउने।
होइन, यो ऋषिजी, यो सोसल मिडियामा कसले के लेख्छ त्यतातिर नजाउँ। यो हाम्रो जनता समाजवादी पार्टी नेपाल जिम्मेवार पार्टी छ। अब सरकारमा जानैका लागि यो जन्मेको होइन। त्यसैले विभिन्न हाम्रा मुद्दाहरू छन्। अहिले पनि जनताले बढी मधेसमा रुचाएको, मन पराएको त्यो पार्टी हो। त त्यसैले मलाई के लाग्छ भने यसमा हामी अब सरकारमा जानु नजानु भन्ने कुरा त पछिको कुरा हो।
होइन, सरकारमा जान सक्ने सम्भावना छैन आज भोलि नै मेरो भनाइ।
होइन, यो कुरा अहिले चाहिँ कुनै
मधेस प्रदेशमा तपाईँहरूले फेरि नेतृत्व गर्ने मुख्यमन्त्री तपाईँहरूले पाउनुपर्छ भन्ने तपाईँहरूको अडान छ अरे,
यो कुरा मिडियाका साथीहरूले अब यस किसिममा यसमा शङ्का गर्नु, यसमा चाहिँ अब उसले चाहिँ गेस गर्नु, अनुमान गर्नु त्यो स्वाभाविक छ। तर चाहिँ त्यस्तो केही छैन।
सम्भावना छैन अहिले तत्काल सरकारमा जाने।
होइन, त्यस्तो केही छैन। हजुर,
तर लेनदेन भइसकेको छ अरे प्रधानमन्त्रीसँग र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सहमति भइसक्यो अरे।
यो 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 यसमा आफूलाई थाहा नभएको कुरालाई अब तपाईँसँग म यो तपाईँको लोकप्रिय यो कार्यक्रममा माध्यमबाट म कसरी जानकारी गराउँ? यो त मलाई यो थाहा भएन र मलाई जहाँसम्म जानकारी छ त्यस्तो लेनदेनको कुरा हामी हाम्रो पार्टीले गरेका छैन र गर्दा पनि गर्दैन।
होइन, अहिलेको जुन सरकार छ नि मधेस प्रदेशमा, त्यसमा तपाईँहरूको असहमति हो सत्य सिंहले नेतृत्व गरेको सरकारमा?
अब सहमति भन्दाखेरि अब यो त यो के भन्दाखेरि गुड फर नथिङ, केही गरेकै छैन। अहिले चाहिँ जति चाहिँ त्यहाँ गएर अहिले पत्ता लगाउनुहोस् न के गर्न सकेको छ र अहिलेको सरकार जुन चाहिँ अब झन्डै 7 महिना हुन लाग्यो, 7-8 महिना हुन लाग्यो, सरकार के गर्न सकेको छ र? होइन, अहिले त विकास निर्माणका कार्यक्रम अहिले चाहिँ बढ्नुपर्ने, अहिले पुँजीगत खर्च शून्य छ। विभिन्न कारणले पनि अहिले जुन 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 सञ्चालित जुन परियोजनाहरू छन् ती परियोजनाहरूमा अब त्यहाँ चाहिँ कार्यक्रम अहिले अब भन्नु न अब झन्डै झन्डै आधी समयभन्दा एक आर्थिक वर्षमा बितिसक्यो। अहिले चाहिँ त्यो हिसाबले हेर्दाखेरि अहिले चाहिँ अनि चाहिँ कुन यस्ता कार्यक्रमहरू छन् जसले चाहिँ जनताले चाहिँ यो सरकारलाई चाहिँ स्वीकार गर्न सक्ने अवस्था छ या यो सरकार काम गरिरहेछ भन्ने अवस्था छ। गर्नुपर्ने त्यही छ। बजेट ल्याउँदाखेरि जसरी सानो सानो बजेटहरू ल्याए, टुक्रे बजेटहरू ल्याए, त्योले कारणले पनि अहिले चाहिँ जुन मान्छेहरूले एउटा प्रादेशिक गौरवका योजनाहरू राख्नुपर्ने त्यहाँ छैन। प्रादेशिक गौरवका हामीले सञ्चालन गरेका विश्वविद्यालयहरूलाई अहिले भनौँ न 10 लाख लाख बजेट दिएर जसरी यसले चाहिँ खेलवाड गरेको छ, त्यसले पनि जनतामा नैराशता र यो सरकार चाहिँ पक्कै पनि यो विकासको पक्षमा खडा नहुने सरकार हो भन्ने कुरा जनतामा जानु त स्वाभाविक भएछ।
होइन, यसबारे फेरि कुरा गरौँ ल। ल राउतजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.